मलाई सिकाउनुहोस् क्या सर म्याडमहरू, हेर्नुहोस्, अरूलाई पढ्दैन।
तपाईँले हिजो सिकाएको कुरा के भयो साँच्चै? खोइ कतिवटा निकाल्नु भयो?
यहाँ निमाजी, मैले भने तपाईँहरू ठाउँको ठाउँ एक महिनामा यहाँ 5 करोड मान्छेले कमाइरहेछन् यहाँ, के अरे प्लेयरले। मैले तपाईँलाई अहिले पनि भनिरहेको छु, एक महिनामा 5 करोड मैले हिसाब गर्दा 5।
कमाइ कमाउन त हो, आफ्नो एक पैसा कमाइ भएन, खालि फाइनेन्स फाइनेन्स भनेर टाउको दुखाइसक्यो हिजो र आज दिमाग खराब गराइसक्यो।
होइन होइन होइन, मैले त्यो
होइन, रियासिसको र मेरो त स्क्रिप्ट पुरै
अहिले
अनि हामी जस्तो मान्छेले चाहिँ के अरे नकिनेर कसले
लसमा छ, अब के भन्नु र है।
मान्छेले 5 रुपियाँ कमाउनु सके छैन,
कसरी कमाउँछ त?
त फाइनेन्स
फाइनेन्स फाइनेन्स फाइनेन्स कति कुरा।
हामी जस्तो मान्छेले नकिनेर कसले कमाउँछ भन्नु?
अहिले रोकेला छैन, भरे रोकेला छैन है, रोकिएकै होइन यो फाइनेन्स कति कुरा गर्ने
होइन, हामी जस्तो मान्छेले नकिनिकन कमाउँछ त कसैले? निमाजी तल सोधेको क्वेसन यही।
कस्तो रे?
निमा दिदी, हजुरसँग
होइन, हामी जस्तो मान्छेले नकिनिकन कसरी कमायो 5 करोड के? यहाँ डाटै छ, म यहाँ हालिदिन्छु स्क्रिनसट तपाईँलाई।
अनि सक्दैन सक्दैन
यो उसले मान्छेलाई कस्तो होला यो जोएस अरूले कमायो भने डाँडाले मर्नु, आफ्नो एउटा स्टक चलेको छैन।
होइन, डाँड गरे होइन कि हामी जस्तो मान्छे बाँच्नुपर्छ, अलिकति बाँच्नुपर्छ, अलिकति तागोमा खाएपछि निस्किनुपर्छ, प्लेयरलाई सबै लडाउन सक्नुपर्छ, त्यो
भयो। होइन होइन
यो जिस्कुरो भन नि
भन्नु खोजेको
होइन, मैले यस्तो भने के अब यो हाम्रो प्रो भाइ भयो, ए सरी मन्त्री भाइ अनि हाम्रो असारे सर, अब हजुरले राम्रो कुरा गर्नुभयो।
त, जिस्कुरो।
अब तर तपाईँले अब कतिले लिने त्यो लिइसक्यो, त्यो अब लिएन भने पनि अब तिमीहरूलाई म सबै बेकारै मात्र म छोड्छु भन्ने कुरा त्यो सम्भव हुँदैन। अब यो कुरामा बहस सिद्धियो, अब फाइनेन्सकै बहस सकाइदिउँ। अब जाउँ हामी कङ्गाल सरले हिजो 20-25वटा कम्पनी टिपेर लानु भएको थियो, त्यसबाट 5-6वटा निकाल्छु भन्नुभएको थियो, एउटा छानबिन कमिटी बनाउनु भएको थियो। अनि त्यसपछि के के निस्क्यो त्यसको निष्कर्ष, अनि के के किन्नुभयो, किनेर आज के के बढ्यो कि घट्यो कि के भयो, ल यसको रिपोर्ट चाहियो सर हामीलाई। ल कङ्गाल सर
ल कङ्गाल सर हो, यो चाहिँ भन्नु पर्यो है, यो चाहिँ भन्नु पर्यो। ल हामी पनि त्यसको बारेमा छानबिन गरौँ न के रहेछ त।
सरहरू कुरो चाहिँ नि के छ भन्नुहुन्छ भने हिजो मैले लिस्ट चाहिँ लगेँ, तर मलाई चाहिँ नि हाम्रो सेलेक्सन कमिटीले चाहिँ नि के चाहिँ भन्यो भने तपाईँलाई हामीले त्यहाँ उहाँहरूलाई पढ्नुहोस् भनेर पठाएको न कि त्यहाँको टिमले चाहिँ हामीहरूलाई पढोस्, हाम्रो चाहिँ कमिटीलाई पढोस्, त्यो चाहिँ तपाईँले चाहिँ नि बाहिर रिभिल गर्नु हुँदैन भनेर चाहिँ ठाडो निर्देशन दिनुभएको छ। त्यसकारण उहाँहरू भनेको विज्ञ हो, उहाँहरूले चाहिँ नि हामीलाई पढ्नु पर्दैन, हामीले सकेसम्म उहाँहरूलाई पढ्ने प्रयास गर्ने हो भनेर चाहिँ नि ठाडो आदेश दिनुभएको छ सरहरू। हेर्नुहोस्।
तपाईँ अनि उल्टो उल्टो कुरा गर्ने त अनि त्यही त।
ए भनेपछि हामीलाई विज्ञ बनाइदिनु भयो उहाँले चाहिँ कुरा हिसाबले।
हो, उहाँहरूले चाहिँ नि तपाईँहरूलाई विज्ञ बनाउनु।
अनि त्यस्तो भए त सर हिजोको हाम्रो 1 घन्टा समय त तपाईँले खेर फालिदिनु भयो त। सबैजना मिलेर 1 घन्टा लगाएर तपाईँले 25वटा कम्पनी छुट्याइदिएको थियो हिजो।
अनि त्यो लिस्ट तपाईँहरूले हो, त्यो 25वटा कम्पनी तपाईँहरूले मेरो उद्धार गर्नुभएको हो, हाम्रो टिमको उद्धार गर्नुभएको। हेर्नुहोस्, आज पनि त्यस्तो कुनै छन् भने तपाईँहरू भन्न सक्नुहुन्छ।
अनि के भयो निष्कर्ष?
आज पनि म चाहिँ नि
ए भोलि फेरि आएर चाहिँ हामीलाई सिकाउने भन्नलाई अनि?
होइन, त्यो चाहिँ नि तपाईँहरूले चाहिँ नि आज पनि सजेस्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको वाच लिस्टमा भएको स्टकहरू चाहिँ नि हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ।
ए अँ
हेर्नुहोस्, उहाँहरूले
अनि के हुन्छ परिणाम, के हुन्छ हिजोको जस्तै?
चाहिँ नि तपाईँ सक्नुहुन्छ भने उहाँहरूलाई पढ्नुहोस्, होइन भने तपाईँ चाहिँ खुला किताब नबन्नुहोस् भनेर भनिसक्नु भएको छ, ठाडो आदेश दिनुभएको छ। हेर्नुहोस्, सेलेक्सन कमिटीको चाहिँ नि म चाहिँ उहाँहरूको निर्णयलाई चाहिँ मान्नुपर्छ भन्ने पक्षमा छु। हेर्नुहोस् सर तथा म्याडम।
होइन, ठिक छ, ठिक छ, ठिक छ, एकदम ठिक छ।
ल त्यसो भए ठिक छ। अँ ठिक छ। होइन त्यसो भए तपाईँको कुरा अनुसार चाहिँ हिजोको त्यो यताको क्लब हाउसबाट दिएको चाहिँ त्यो भन्छ नि के हो के त्यो परामर्श अथवा त्यो सुझाव चाहिँ त्यो तपाईँलाई काम लागेन।
हजुर, वाच लिस्ट
तपाईँको कमिटीले चाहिँ के के गर्यो त त्यही सुनौँ न त, हामीलाई पढाउनु त ठिकै छ।
लाग्यो लाग्यो लाग्यो। त्यो चाहिँ नि मैले जुन तपाईँहरूले दिनुभएको त्यो 25वटा स्टकको नाम चाहिँ नि कमिटीलाई दिइसकेँ। अनि मैले उहाँहरूलाई चाहिँ के पनि भने भने हाम्रो कमिटीले चाहिँ नि यो मध्येबाट छनौट भएका स्टकहरू चाहिँ नि उहाँहरूले पनि माग गर्नुभएको छ भन्दाखेरि चाहिँ नि उहाँहरूले मलाई चाहिँ के भन्नुभयो भन्नुहुन्छ भने त्यो चाहिँ हुँदैन, कदापि हुँदैन।
अँ, अनि अँ,
हाम्रो सेलेक्सन चाहिँ नि उहाँहरूले चाहिँ नि जान्नु पर्ने हुँदैन, उहाँहरू आफैमा विज्ञ हो, उहाँहरूलाई सिकाउने चेष्टा चाहिँ तपाईँ नगर्नुहोस् भनेर भन्नुभयो।
किन? होइन अनि विज्ञ यहाँ सुन्नु न सर, विज्ञहरूले सिकाउँछ स्कुलमा कलेजमा टिचरहरूले सिकाउँछन्, अनि भोलिपल्ट होमवर्क दिन्छन्, अनि भोलिपल्ट लगेर त्यो टिचरलाई देखाउनु परेन त यो ठिक छ कि ठिक छैन भनेर? नत्र कसरी थाहा पाउनु तपाईँको त्यो मिल्यो कि मिलेन सेलेक्सन? विज्ञहरू यहाँ सबै विज्ञहरू हुनुहुन्छ।
तपाईँहरूले सजेस्ट गरेका यस्तो छ नि, तपाईँहरूले नै सिलेक्सन गरेर दिनुभएको स्टक चाहिँ अब नमिल्ने भन्ने त कुरै रहेन नि सर तथा म्याडमहरू। कुरो चाहिँ त्यो आयो।
निमाजी बरु म पछि खेलाडी भयो भने तपाईँलाई स्टक दिन्छु, त्यो सेलेक्सन कमिटी कङ्गाल सरलाई पनि यो स्टक लिनु भनेर भन्छु म।
चित्त बुझेन यो। हजुर।
हो, कुरो चाहिँ त्यो हेर्नुहोस्,
हस्।
त्यो सिधा सिधा त्यो प्लेयरले भन्नु, कङ्गाल सरलाई चाहिँ प्लेयरले भन्नु पऱ्यो कि आएर प्लेयरसँग हुनु पर्यो, प्लेयरै हो भने मात्रै उहाँको कुरा सुन्ने हो स्टक सिलेक्सन।
उहाँहरूले चाहिँ नि मलाई चाहिँ नि के चाहिँ भन्नुभएको छ भने यस्तो छ, उहाँहरूले चाहिँ नि मलाई चाहिँ नि के
जोयस ब्रोसँग कुन कुन छ फाइनेन्स ल भन्नु न, फाइनेन्सकै कुरा गरौँ, फाइनेन्सकै मजा छ क्या आजभोलि, अरू छोडिदिउँ।
होइन,
फेरि रियासिस
जोयस
मसँग नभएको भए मसँग छ
पड्किनुहुन्छ अहिले फेरि। अनि
हाँ?
एसएफसिएल छ, एमपिएफएल पनि छ मसँग, दुइटा छ।
कुन
तर एसएफसिएल मैले अलिकति छ।
एमपिएफएल कुन कुन अरे?
1 घन्टा दिन्छन्, 2 घन्टा दिन्छन्, मान्छेलाई 3-4 दिन भइसक्यो फाइनान्स मात्र भनेर कान दुखाइसक्यो।
होइन, 8 दिन बढेको फाइनेन्स।
रियासिस
कानबाट रगत
कान मात्र होइन, किडनी
एकछिन,
दिदी, कानबाट रगत पनि
दुखिसक्यो।
रियासिस एकछिन माइन्ड नगर्नु न, अब फाइनेन्सको जमाना आयो त के गर्ने के भन्ने, एकछिन पख्नु न,
आइसक्यो, कानबाट रगत आइसक्यो।
मेरो दिमागको केमिकल रियाक्सन भइसक्यो अब।
हामी डुबेको पनि थाहा क्या,
भन्नाले स्मुथली पढ्न दिनु न, नबढ्ला होइन, नराम्रो केही भने होइन, तर एउटै
मलाई थाहा छ क्या हजुरको र मेरो स्टक एउटै।
हो हो
सेक्टरको यति धेरै सुन्नेलाई नि अल्छी लाग्छ नि भाइ।
हो हो।
अब यस्तो के हेर्नु न, अब जसले चाहिँ जुन हिरोको फिल्म चल्छ नि त्यही हेरिन्छ नि हामीले। अहिले फाइनेन्स हिरो हो त अब के गर्ने त्यसलाई, कसले दोष लाउनु मिल्यो भन्नु त?
हेऱ्यो हेऱ्यो भने वाक्क दिक्क प्याक्क लाग्छ, अनि त्यो हिरोलाई हेरिराख्दा नि रिस रिस उठ्छ फेरि, त्यस्तो हुन्छ नि त।
अब त्यो यस्तो छ कि रिसै उठ्यो भने उसले राम्रै निकाल्छ त, गर्ने के हो, फिल्म फेरि राम्रै ल्याउँछ।
हेर्नु त हजुरले भोलिपल्ट शाहरुख खान देख्दा रिस उठ्छ।
हो, त्यो त हो, तर भएन फेरि ल्याउँदा राम्रै फिल्म ल्याउँछ अनि फेरि यसलाई ठिकै ल्याएछ भन्नु लाउँछ क्या, त्यस्तै भयो फाइनेन्स। अब मलाई नि हिजोसँग रिस उठिरहेको थियो, आज फेरि
रियासिस
यस्तो यस्तो प्रेम सर, प्रेम सर, प्रेम सर,
मैले किनेको अनि फेरि डबल ट्रिपल हान्छ के के गर्छ, अनि फेरि त्यही ठिक हो कि जस्तो पनि लाग्यो कि घरिघरि।
प्रेम सर, यस्तो मैले चाहिँ के भन्छु भन्दाखेरि हाम्रो निमा म्यामले चाहिँ होइन स्टकहरू सोध्नुहुन्छ होइन, स्टक उहाँले चाहिँ कुनै स्टक भन्नुभएको छैन अहिलेसम्म।
सर यो हिरोलाई
उहाँले त्यही पिएफएल भनेर एकजनाले कमाउनु भयो, हामीले चाहिँ हामीलाई पनि एउटा स्टक भन्नु कमाउनु पर्यो, हामीले पनि कमाउनु पर्यो निमाजी।
कसलाई सोधेको
होइन, अब यस्तो रियासिस अब
हजुर?
निमा निमा म्याम, हजुरलाई म एउटा कुरा भने होइन, 270 80तिर आउँदाखेरि हजुरले पिएफएल उठाउनु भयो,
म गइदिन्छु यहाँबाट होइन।
असार सरको कुरा सुनौँ ल अब।
300को रेन्जमा उठाउनु भयो हजुरले?
होइन, 320मा त उठाएको है सर, मैले 320मा पिएफएल
340 जतिमा उठाएको थिएँ।
होइन सर, हो 320मा हजुरले उठाउनु भयो र आज बेच्नुभयो भने, आज भोलि अस्ति हिजो अस्ति जहिले बेच्नुभयो भने this is real hero के सर।
उठाएको है मैले चाहिँ। अलि अगाडि बेचेँ मैले, अलि अगाडि, हजुर अलि अगाडि चाहिँ बेचेँ हजुर।
अलि अगाडि के निमा म्याम चाहिँ अझै म लसमा छु भन्नुहुन्छ के। अनि हजुरले चाहिँ ल
नै नै, मैले यस्तो भएको के पिएफएलमा मैले एक लट बुक गरेको, अनि पछि फेरि अलिकति घट्दाखेरि फेरि अनि लिएको हो क्या, त्यो दोस्रो लटको हो क्या मेरो यो पिएफएलको।
हो म्याम, यो फाइनेन्स भनेको नि त्यस्तै हो कि हजुरले अहिले ल 1000 पुग्यो भने नि त हजुरले अहिले 600-700को रेन्जमा छ पिएफएल, अनि त्यसपछि 1000 पुग्दाखेरि हजुरले प्रफिट बुक गर्नुहुन्छ, 1000 पुग्यो दिपेन दाइले भन्नुभएको थियो पुग्यो, र 1200 1500 पुग्दाखेरि 1500मा फेरि हजुर इन्ट्री गर्नुहुन्छ कि, अनि त्यो पिएफएलको 1500
अँ। अनि आठ आयो। 1500मा गर्दिनँ मैले, 1000मा बेचेँ भने म 900मा गर्छु, 850मा गर्छु।
ल 900मा गर्नुभयो अरे, 900मा गर्दाखेरि त्यो लास्टमा फसिने भनेको तपाईँले जहाँबाट कमाउनु भएको छ नि त्यहीँ जाने हो क्या त्यो पैसा।
त्यहाँ पनि रोकिन सक्छ, त्यहाँ पनि रोकिन सक्छ।
त्यो लोभको भाँडो कहिले भरिँदैन कि, त्यो लोभको भाँडो जहिले भर्न सक्नुहुन्छ नि तहिले मात्र कमाउन सक्नुहुन्छ क्या हजुरले।
हो।
यो स्टक मार्केट भनेको त्यस्तो खेल हो क्या
होइन असारे सर एकदम हजुरले भन्ने कुरा सही हो, तर जहाँ पनि लागु नहुने रहेछ क्या त्यो कुराहरू।
असारे सर
म आफै फसिसकेको छु कतिचोटि भनौँ न, यही चक्करमा मैले नगरेको, तर नगर्दा नगर्दा 3-4 चोटि छुटिसक्यो।
होइन होइन,
अस्ति भएन यो त नहुने रहेछ भनेर फेरि हिजो चाहिँ ए आज चाहिँ किनिदिएको, त्यसैमा फेरि सर्किट लाग्यो। यस्तो हुन्छ यो। अब फाइनेन्स मैले अहिले भने नि हिरो छ, अब हिरोले फिल्म निकाल्दा इरिटेटै भए पनि हेर्नुपर्ने रहेछ क्या बाध्यता भएर।
सर। यो कुनै समय राजेश हमालको त्यो
अनि तपाईँ आफू भएर असारो सरको कुरालाई नमान्नु।
सर एउटा कुरा मैले जोडेँ होइन सर, यो कुनै बेला कुनै समयमा चाहिँ म सानो बच्चा हुँदाखेरि राजेश हमालको त्यो पोस्टर देख्दा पनि त्यो फिल्म हेर्न जान मन लाग्थ्यो र हलमा प्याक प्याक हुन्थ्यो सर। हामीले 12 रुपियाँमा टिकट काटेर हेर्नु पर्थ्यो सर कुनै समय होइन।
त्यो त अहिले दया खान्छ।
अनि त्यो समयमा राजेश हमालको यति क्रेज थियो कि सर, र अहिले हेरौँ न सर, अहिले राजेश हमालको क्रेज कति छ?
त्यही त छैन।
यो कुरा चाहिँ बुझ्नु सक्नु पऱ्यो क्या
होइन
अब
हामीले।
होइन असारे सर, मैले भनेकै त्यही हजुर बुझ्नु भएन।
अहिले दया हार्न आइरहेछ।
अहिले त्यो बेलाको राय समाल छ के, त्यो फाइनेन्स चाहिँ त्यो बेलाको राय समाल छ, अहिलेको राय समाल होइन।
त्यही त, त्यही हो कुरा।
अहिलेको राय समाल होला कुनै 2-4 महिना पछाडि अथवा 1-2 वर्ष पछाडि होला, 2 वर्ष पछाडि होला, 2 वर्षभन्दा अगाडि नसोचौँ, 2 वर्ष पछाडि अहिलेको राय समाल होला फाइनेन्स, तर अहिले पहिलाको राय समाल जस्तै छ के, त्यो भन्न खोजेँ मैले त्यो हो।
यस्तो भयो के अहिलेको अवस्थामा चाहिँ ब्याङ्क चाहिँ राजेश हमाल जस्तो भयो।
यहाँ चाहिँ नि हाम्रो धर्का शास्त्रीजीले चाहिँ नि इक्जाम्पल पनि कस्ता कस्ता
भोलिकै दिनमा भिलेन हुन नि सक्छ, भोलिकै दिनमा भिलेन, हिरो नै नभनौँ, भोलि नै भिलेन हुन नि सक्छ, मन्डे नै।
त्यो त्यो
ए है दर्का शास्त्री सरलाई साह्रै घत लागेछ क्या, इक्जाम्पल त अब घरि बाख्राको आउँछ, घरि घाँसको, घरि फिल्मको है।
हेर्नुहोस् अब यहाँ चाहिँ के भएको छ भने
होइन हो सरहरू, रमाइलो भएन क्या। तपाईँहरू आफ्नो विज्ञापन गर्नुहोस् के, अरूको के भएको छ छोडिदिनुहोस्।
यो चाहिँ नि
आफ्नो आफ्नो चिजको प्रचार गर्नुहोस्, विज्ञापन गर्नुहोस्, अरूको खेलो नखन्नुहोस्।
होइन तर त्यो त हो, तर इक्जाम्पल चाहिँ
कसैले गरी खाइरहेछ भने गरी खाओस् न हो, आफ्नो कुरा गर्नुहोस् न।
त्यही त मैले त्यही भने सर।
एसएमएचएल हो, एसएमएचएल के कस्तो छ सरहरू भनिदिनुहोस्, तपाईँहरू भनिदिनुहोस्, एसएमएचएलको बारेमा भनिदिनुहोस् तपाईँहरू सरहरू,
धन्यवाद।
हो। होइन, मैले रियासिसलाई के भन्न चाहेँ भने, रियासिस अब म यहाँबाट निस्केँ भने फाइनेन्सको माहौल अलिकति घट्छ होला सायद।
अरू कुरा छोड्नुहोस् तपाईँहरू।
अब म त्यही भएर म अब निस्किन्छु। अब हजुरले के को वातावरण बनाउने अथवा सबैजना मिलेर वातावरण बनाउनु होला। सबैलाई एकदम खुसी भयो, कुरा गरियो, जस धेरै ज्ञानहरू बाँटियो, के भन्छ त्यो लियो दियो, के के भयो सबै भयो, रमाइलो भयो गफ गरेर, जस टाइम पास पनि भयो। अहिले चाहिँ म निस्केँ, अब फेरि भोलि भेटौँला भन्दै बाई बाई।
बस्नु न बस्नु, चिया पाक्दैछ, चिया चाहिँ पिएर जानु, एकैछिन बस्नुहोस्।
होइन, अब खानै खानै खाने, अब चिया नखाऊँ, अब मिठो खानै खाऊँ, अब चिया नखाऊँ
चिया चाहिँ खाएर जानु न।
होइन, खसीको मासु पकाइन्छ
अब ल।
ल सुन्नुहोस् सर म्यामहरू, अरू कुरा गर्नुहोस्
निमाजीको लागि चाहिँ।
लिनु न मेरो खसीको मासु म्यामसँग एकदम
हेर्नुहोस् होइन।
ठिक छ ल।
आगोमा, सानो आगोमा पकाएर खानु होला है ma'am।
Okay, thank you very much, bye bye all of you.
ल असारे सरको एकछिन कुरा सुनौ हेर्नुहोस्, उहाँले चाहिँ अब नयाँ कुन सेक्टर हेर्नु भएको छ, कुन सेक्टर बढ्न सक्छ, त्यता कुरा गरौँ।
होइन, असारे सर कुरा त साह्रै मजा, असार के अरे धर्का साथी सर, असारे सर कुराहरू साह्रै मजाको कुरा हुन्। तर भयो के भन्दा त अलिकति हिरो चाहिँ छुट्याउनु नभएको कि उहाँले चाहिँ। तर ल भन्नुहोस् उहाँको कुरा
त्यता नजाउँ, हिरो जिरोतिर नजाउँ, अब उहाँले के हेर्नु भएको छ त्यता जाऊँ, अरू कोही सरहरूको छ भने हेर्नुहोस् होइन, त्यता लागौँ।
हो, स्टकमा जाउँ सरहरू, स्टकमा जाउँ, सेक्टरमा जाउँ।
कुन सेक्टरमा हेर्नुहोस् एकुमुलेसन हुँदैछ, कुन सेक्टर किन्दैछन् जनताहरूले, अर्को फाइनेन्स कुन हुनसक्छ। अब यहाँ त गइसक्यो हेर्नुहोस्, अब यता छोडिदिउँ हेर्नुहोस् होइन।
हो।
अब चाहिँ हामी चाहिँ हेर्नुहोस् छुटेका मान्छेहरू जो छौँ, अब अर्कोतिर खोजी गरौँ हेर्नुहोस्, अरूको खेतो खन्नुभन्दा आफ्नो बाटो बनाउँदा राम्रो हुन्छ हेर्नुहोस्।
कहाँ छुट्ने हो धर्का शास्त्री? तपाईँ मेरो त छुटेको छैन त हौ त्यो त। धर्का शास्त्री सर, हजुर र मसँग भएको फाइनेन्स कहाँ छुट्याएर बेच्नु पर्यो हजुरले?
छैन, मसँग छ, त्यही पनि म त्यस्तो खासै आफूसँग छ भन्दैमा पनि,
त्यही त, त्यो त कहाँ छुट्याएर, त्यो त राम्रो छ नि त्यो त।
आफूसँग छ भन्दैमा त्यति धेरै गर्नुपर्छ जस्तो लाग्दैन, आफूसँग छैन भन्दैमा पनि अलि बढी त्यो गर्नुहुन्छ जस्तो पनि लाग्दैन हेर्नुहोस् होइन। त्यो भएर बरु अब चाहिँ के होला, शेयर बजार आज पनि घट्यो, त्यही त आज पनि घट्यो होइन।
होइन, यसो भन्न त पर्छ क्या, कस्तो भन्दा अब यो भनेको चौतारी हो, चौतारी हो यो।
अब बजार के होला कसो होला, यसो जान्ने सर म्यामहरूले यसो दिव्य ज्ञान दिनुहोस् हामीलाई हेर्नुहोस्।
हो, दिनु पर्यो।
हामी चाहिँ आएर 18 घन्टा बस्छौँ हेर्नुहोस् होइन, बिहानदेखि बेलुकासम्म, अब राति पनि भनौँ होइन, 18 घन्टा भनेपछि सकिहाल्यो है। पैसा चाहिँ कमाउन खासै सकिएन। अब तपाईँहरूको यसो ज्ञानले केही हुन्छ कि हेर्नुहोस् हाम्रो, हेर्नुहोस् बाटो हिजो आज गलत गलत बाटोतिर परियो हेर्नुहोस्, बेचेको चिज बढिरहेको हुन्छ होइन, किनेको चिज अझ घटिरहेको हुन्छ।
ओके।
त्यो त सबैको सबै मिल्ने भए ए धर्का शास्त्री मैले सुन्नु न, धर्का शास्त्री सर, मैले हजुरलाई 2 वर्ष अगाडि नै भनेको थिएँ होला, हामी सबै कुरा जान्ने भए त अमेरिकाले किनेर लगेर एउटा कुनैमा राखिसक्थ्यौँ, हामी यहाँ कोरियामा त गर्दैन थियौँ होइन।
अब यो अलिअलि ल अलिअलि जान्ने सर म्यामहरूले यस्तो दिव्य ज्ञान दिनुहोस्, म चाहिँ अब सुनेर बस्छु है, धन्यवाद।
सबै कुरा जानिन्न, किन सोद्धा सोद्धा नै हुन्न, मिल्दैन त, अब के गर्ने त्यसको लागि। तर प्लानिङ चाहिँ भइरहेको हुन्छ त्यही गर्ने भनेर, तर पुग्दैन क्या, त्यहाँ चाहिँ मिल्दैन। त्यो थाहा छ, मैले पहिले पनि भनिसकेँ, हामी सबै कुरा जान्ने भए यहाँ कोरियामा आएर काम गरिँदैन थियो, अमेरिकाले किनेर लान्थ्यो, लगेर कहीँ केही न केहीमा युज गर्थ्यो, अथवा त्यहीँको सेयर बजारमा लगेर भए पनि युज गर्थ्यो होला।
ल सरहरू भन्नुहोस्, तपाईँहरू आज स्टकको बारेमा चर्चा परिचर्चा गर्नुहोस् सरहरू।
यी स्टकको बारेमा त म हिजोसम्म मलाई चाहिँ अलिकति डाउट थियो, यो फाइनेन्स के हो, अलि भयो क्या हो भन्ने लागिरहेको थियो मलाई।
म चाहिँ टिप्छु सरहरू, तपाईँहरू चाहिँ चर्चा परिचर्चा गर्नु।
आजदेखि मैले जुनलाई मैले रिस्क हान्दिनँ त यति यति होइन होइन, किनिदिएँ मैले रिस्क हान्दिनँ त, यो सबैजना उम्ले त के मनी
किन्नुभयो त्यसो भए आज किन्नुभयो, आज किन्नुभयो त्यसो भए तपाईँ।
किन्यो, त्यही सर्किट हान्यो, त्यही भएर।
के यति थोरै थोरै घाटा खाएर के फरक पर्ला भनेर यति झ्याम्म अलिक थोरै हानिदिएको त त्यसैमा सर्किट लगाइरहेछ। अब भनेपछि अब हिरो त त्यही रहेछ नि त।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँको खास विज्ञ चाहिँ नि हाम्रो प्रेम नारायण गैरे सरलाई चाहिँ नि विज्ञ घोषणा सर।
कुन प्रेम सर, कुन आज आरएलएफएल किन्नु भयो कि क्या प्रेम सर?
होइन, अब यो नामै चाहिँ नलिउँ, जे होस् मैले किनेको चिज चाहिँ सर्किट लागेको छ। अनि मैले अनि म त फाइनेन्सलाई
अनि सर्किट लागेको स्टक कि आरएलएफएल हो कि एनएफएस हो, कुन चाहिँ हो त? दुइटामा एउटा अप्सन दिनु पऱ्यो नि त।
त्यही त, अब दुइटा एउटा त आफै चुज गर्नु न, मैले नाम किन भनौँ त्यसको लागि, भनिकन राखौँ।
यस्तो यस्तो हो कि सस्तो किन्नु भएको प्रेम गैरे सरले सस्तो किन्नु भएको त्यही 100% आरएलएफएल हो ल, म ग्यारेन्टी दिन्छु।
हो हो, जसले अङ्कल त्यो चाहिँ ठिक हो है फेरि, किन म चाहिँ महँगो किन्दिनँ नि त, जसले चाहिँ मलाई बुझ्नुभयो, म महँगो किन्ने मान्छे होइन के, एकदम सस्तोमा किन्ने मान्छे हो। यसो सोचेर हानिदिउँ त भनेको त्यसैमा सर्किट लागेछ। मैले त सोचेँ, म त राय समाल पहिलाको राय समाल त फाइनेन्सरै रहेछ भनेर आज चाहिँ बुझेँ बल्ल। नभए मैले फाइनेन्सलाई गन्दैन थिएँ, हिजोसम्म गनेको थिइनँ नि त मैले। म फाइनेन्समा
त्यही भएर अब चाहिँ नि फाइनान्स
हो, त्यस्तो दिन आउँछ, त्यस्तो दिन त्यस्तो हुन्छ, हरेक सेक्टरमा त्यो दिन आउँछ है।
होइन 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 होइन, आज पनि नकिने भए त गर्नुहुन्थेन फेरि। आज पनि नकिने भए त गर्नुहुन्थेन।
होइन होइन, नकिने भए पनि गन्थेँ सर।
गर्नुहुन्छ।
आज म चाहिँ त्यो कस्तो किन्ने पक्षमा त एकदम हुँदै होइन त, मसँग पहिला नि छ कि सर, हाम्रो धर्का शास्त्री सर।
आज के हो
मलाई लाग्छ तपाईँले टेस्ट अब एकछिन है, मलाई लाग्छ तपाईँले
रियासिसले एक्लै मोडरेटर लिएर बस्नु भएको छ त नि।
मसँग
टेस्ट हान्नु भयो हो, त्यो टेस्ट हो, तपाईँको टेस्ट हो, यो टेस्ट हान्दाखेरि 100 किताले हान्ने कि 1000 किताले हान्ने टेस्ट हान्दाखेरि?
मसँग टेस्ट हो सर, हो एकदम टेस्ट हो सर। म त हजार किताले हान्छु कि सर, हजारले हान्छु टेस्ट कहाँ सयले हानेर त अनि तपाईँ किन्दा बेच्दा अनि ब्रोकरलाई दिए त के अर्थै भएन नि त, हजार त हान्नै पर्यो नि।
100 किता र 1000 किताको भन्नुहोस् न।
त्यो 100 र 50 10 किता भने त तपाईँको कसो भन्दा ब्रोकर देऊ, त्यसपछि डिपी चार्ज देऊ, त्यो गर्दा त त्यो के अरे सर्किटै लगायो भने त्यसले कमाइँदैन सर 100 किताले त।
अनि युएनएल चाहिँ छैन सर तपाईँसँग खातामा?
युएनएचएल छैन सर, म युएनएचएल म छैन त्योमा, मलाई त्यसको
नै युएनएचएल होइन है सर, युएनएल ओन्ली you.
UNL पनि छैन सर।
त्यो त फेरि 10 किता किन नि हामीलाई धौधौ छ, त्यही भएर सोधेँ।
त्यो छैन सर, छैन। त्यो मैले भने तपाईँले एउटा यो प्रेम गैरी अथवा नारायण गैरी जे भने पनि त्यसलाई बुझ्नुहोस् कि यसले महँगो त किन्दै किन्दैन, सस्तो किनेर त्रिबल भएपछि बेच्छ फेरि, त्यो पनि हो।
ओके। ल अब चाहिँ नि सरहरू, ल अब चाहिँ नि अब स्टकको बारेमा चाहिँ नि सेक्टरको बारेमा चाहिँ नि चर्चा गरौँ सरहरू।
अनि यो चाहिँ बुझ्नु होला।
मजाले तपाईँहरूबाट सुनौँ।
अनि कङ्गाल सरसँग एउटा प्रश्न। हिजो हिजो कि अस्ति एउटा चर्चा भएको थियो, कुन सरले हो तपाईँलाई राम्रा खतरा खतरा स्क्रिप्टहरू दिनुभएको थियो, के छ आज के गरियो त्यो स्क्रिप्टहरू?
गर्नु। त्यो विषयमा छिनोफानो भइसक्यो, कङ्गालजी छिनोफानो भइसक्यो।
भइसक्यो सर, यो बारेमा त पुरै विवरण आइसक्यो त।
तपाईँ ढिला हुनुभयो।
एकछिन अगाडि हजुर सुन्नु, हजुर ढिला हुनुभयो, अगाडि पुरै विवरण आएको।
म सुनिनँ, म अलि टाढा थिएँ कि यहाँ बज्न त बजिरहेछ मोबाइल, तर सुनिनँ।
उहाँलाई चाहिँ नि तपाईँ त्यो पसलमा ग्राहक आउनु भएको थियो होला, पसलमा ग्राहकलाई बेच्दै हुनुहुन्थ्यो होला, हेर्नुहोस्।
सायद।
मनोजजी।
ए एकजना साथीले के भन्नुहुन्छ, निफ्रा किन्छ निफ्रा यसले भन्नुभएको रहेछ। निफ्रा त म किन्छु सर, किन भन्दा जति घट्छ किन्छु, बढेपछि किन्दिनँ फेरि म त्यस्तो अलिक फरक पारा।
त्यो निफ्रा। तर मलाई त कस्तो लाग्छ, मलाई त कस्तो लाग्न थाल्यो आजकल भने यो मार्केट धानेकै कोरियन ग्रुपले हो कि जस्तो लाग्यो है।
त्यो त हो सर, किन भन्दा यहाँ अलिकति क्यापासिटी कस्तो भन्दा होल्डिङ क्यापासिटी अलि बढी भयो, अब तलब आइरहने भयो। त्यो हिसाबले फेरि सबै साथीले यो नसोच्नु है फेरि प्रेमनारायण गैरीले तलब लाख त्यसमा होइन, तलब मेरो एउटा निश्चित पर्सेन्ट थियो कुनै समयमा मैले 65 लगाएको थिएँ, अब त्यो लाख होला हजार होला त्यो आफ्नो ठाउँमा बुझ्नु होला। 65को मैले 2.65 बनाएको थिएँ बुलमा गएको बुलमा, त्यही मात्रै लगानी हो मेरो। यहाँबाट म आफूले कमाएको सम्पत्ति यहाँ लगाउनु फेरि यहाँ किन मेरो छोराछोरी पढाउन छ, बाआमा पनि अब बाआमाको औषधि उपचार गर्नु छ, घरमा अब श्रीमती छन् उनको पनि खर्च धान्नु छ, अनि त्यसपछि फेरि मैले घर बनाउनु होला अथवा जग्गा किन्नु होला, त्यो सबै सेयरमा लाउने भन्ने होइन फेरि, त्यो म त गर्दै गर्दैन, त्यो चाहिँ गलत हो। सबै साथीले सोच्छन् कि ए कोरियामा पैसा कमायो त्यहीँ ला, त्यस्तो होइन। मैले कोरियाको पैसा त पहिल्यै लगाएको कुनै अहिले त तपाईँको कुनै एक पैसा पनि लाउँदैन मैले कोरियाको, त्यहीँको लाउने हो, सेयर बजारको किन्ने हो सेयर। यहाँ त अहिले छोराछोरी।
हामीलाई पहिले दिनेको
भनेपछि यस्तो भयो, प्रेमजीको कुरा अनुसार कुनै दिन रोक्नु भएको थियो, कोहीलाई गोडमेल गर्नुहुन्छ, कोहीलाई चाहिँ अलि ठुलो भएपछि बिक्री गरी नयाँ रोप्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ, थप्नु
हजुरले पहिले दिनेको त हामी फर्किन फर्किन
हजुर हजुर एकदम हो, त्यो चाहिँ सही हो सर।
नयाँ थप्नुहुन्न, त्यहीँबाट बढाउनु पर्ने।
म नयाँ पैसा चाहिँ आफ्नो हाल्दिनँ कि यहाँबाट कमाएर, यहाँबाट कमाएर किन हाल्न मलाई अहिले सम्भव छैन भने छोराछोरी दुइटै माथि ब्याचलर लेभलमा पढिरहेछन्, तिनीहरूको खर्च मेन्टेन गर्नु पर्यो। अब छोराछोरी विदेशतिर जान खोजिरहेछन्, तिनीहरूको खर्च तिर्नु पर्यो। अनि त्यसले मैले सेयर बजार हाल्न पाउँछु त? पाउन्न नि। तर के हो भन्दा तिनीहरूको खर्च मेन्टेन गर्दै मलाई पुगेको छैन आफ्नै तलबले भनेको मतलब मैले त्यो सेयर बजारमा जति पहिले लगानी गरेको थिएँ त्यसैलाई उल्टाङ पल्टाङ गरेर गर्ने हो कि जति गरे। कतिपय साथीले सजिलै भनिदिनुहुन्छ नि त, ए कोरिया कमाए पैसा जति हाले हाले नि त भयो नि, त्यो अहिले हाल्न मलाई सम्भव छैन। पहिला थियो, पहिला हालेको हो कुनै बेलामा, अब चाहिँ सम्भव छैन अहिले एकछिनलाई। अब बच्चा बच्चीको आफ्नो भनौँ न, उनीहरूले आफ्नो सेटल नगर्दासम्मलाई सम्भव छैन मैले पैसा सेयर बजार हाल्न पाउँदिनँ। तर मैले सेयर बजारमा बेचेर फाइदा कमाएको पैसा त हाल्न पाउँछु नि त। निफ्रा जति पनि मेरो 50,000 किता पुग्यो त्यो सबै मेरो प्रफिटको हो, त्यो मैले कुनै पनि मेरो आफ्नो पैसा हालेको पैसा होइन त्यो। मैले त्यही भएर त्यसले कुनै दिन एक दुईवटा घर किन्न पाउँछु कि भन्ने आशा चाहिँ छ। घर भने मतलब फेरि बङ्गला ठुलो होइन, एउटा सानो डाँडामा कतै भन्ने काठमाडौँको वरिपरि काठमाडौँ देखिने खालको एक तलै भयो भने भयो, होइन आफैले बनाउनु पनि पाइयो नि जग्गा किनेर।
छिटो नेफ्रा बढोस् यार, मेरो जग्गा भिराउँछु यार प्रेम सरलाई।
हस् हस् हस्, म चाहिँ एकदम तयार छु सर। म चाहिँ त्यो छिटो निफ्रा बढो नि बढ्नुभन्दा नि अझै एकछिन त म त नबढोस् भन्छु। मलाई अझै कलेक्सन गर्नु छ सर, त्यो चाहिँ निफ्रा अलि धेरै बढो, अझै जुटाउनु छ क्या।
ललितपुरको जग्गा किनिदिनु है, सिरियसली भने।
ए प्रेम सर।
हजुर एकराज सर भन्नुहोस्, नमस्ते।
ए, यस्तो के अब फाइनेन्स बढिरहेछ अनि अरू मान्छे रोइरह होलान् के।
के छ गाइस, अल ह्याप्पी? सबैजना खुसी छ नि होइन? स्टक राम्रो बढिरहेछ, सबैजना खुसी छ होला।
दाई एकदम लक्ष्य दाई, लक्ष्य दाई, एलेक्स दाई, हामी जति खुसी त संसारमा कोही पनि छैन अहिले त।
एलेक्स दाजु नमस्कार, मेरो दाजु एलेक्स दाजु, एलेक्स दाजु नमस्कार दाजु। एकैछिन है, म दाजुसँग कुरा गर्नु
संसारमा खुसी भनेकै हामी हौँ।
होइन, म त एकदम खुसी छु।
दाजु नमस्कार दाजु।
नमस्कार, के छ कङ्गाल भाइ? अब अलिकति उपर भयो कि?
अनि दाजु अब बजार चाहिँ नि एकदम बढ्न थाल्यो दाजु, हामी चाहिँ कता छौँ दाजु आजभोलि दाजु?
होइन, केही पनि जस्तो छ त्यही चाल, जस्तो चाल के भन्छ, एउटा उखान थियो नि हाम्रो, जस्तो चाल त्यही अनुसार चल्नुपर्छ। ट्रेडमा चाहिँ, इन्भेस्टिङमा चाहिँ अब अहिले धेरै लगानी गर्ने होइन, ट्रेडमा जति छ ट्रेड जति गरिरहेछ त्यसलाई आफ्नो पैसाहरू इन्भेस्ट गर्ने हो।
के दाजु?
त्योबाट प्रफिट आएको पैसाहरू आफ्नो कम्पनीमा घाटा छ भने त्यसलाई एभरेजिङ गर्ने बेला पनि हो।
हो दाजु, अब चाहिँ नि अब दाजु।
फाइनेन्सबाट प्रफिट होइन, फाइनेन्सबाट प्रफिट आएको पैसाहरू चाहिँ आफ्नो अरू सेक्टरमा फेरि त्यहीँ इन्भेस्ट एभरेजिङ गरेर अलिकति लो क्याप त्यसरी अब म सिकाउन्न, अब त्यस्तो गर्ने बेला पनि हो।
हजुर। होइन दाजु, यस्तो छ दाजु।
राम्रो छ, ठिकै छ एकदम। मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ।
ए एलएस गुरु नमस्कार।
अँ।
एलएस गुरु नमस्कार। मोबाइलको सुन्ने नै क्या, नेटले काम गर्ने क्या।
होइन, सुने सुने सुने
सुनेछु सर, नमस्कार नमस्कार।
होइन, मैले त आज एडिबिएलमा सर्किट लगाएँ 10%।
सुने भन्नु न।
मैले त आज चाहिँ 500 किता एडिबिएल किनेँ। अब यो बढ्ने चाहिँ के भनेर आज नि म फस्ने भएँ, फेरि पछि रातो भएर सकियो।
होइन, एडिबिएलमा सर्किट लगाएको थियो र आज? म त हेरिनँ हौ त्यो त।
आज एकछिन लागेको थियो।
अँ, एकचोटि लगाएको थियो है।
त्यही त होइन, म त त्यो त मसँग त एकदम राम्रो हुन त।
कुनमा रे कुनमा लाग्यो रे सर्किट?
एडिबिएल, एडिबिएल।
एडिबिएल हो र? हामी त त्यो
सुरुमा त ब्याङ्कहरू राम्रो बढेको थियो, सिटिजनले लिड गरेर अनि
होइन म नि
अनि हेर्नै पाइएन त हामीले त।
एडिबिएल लिड गरेको थियो।
अनि हामीलाई चाहिँ
यता यता एकछिन एकछिन, अनि
ए
हामीलाई त्यो दर्शन गर्न पाइएन।
फाइनेन्स हिँड्न थालेपछि मात्रै उ भएको हो, नभए पहिला ब्याङ्कै दौडिरहेको थियो।
मनोज सर, तपाईँले एडिबिएल, एनआरआइसी, एनटिसी बढेको बेला तपाईँ निदाउनु भएको थियो कि सामान बेच्नु भएको थियो भन्नुहोस् त?
होइन, एनटिसी त मैले हेरेको थिएँ, एनटिसी त हेरेको थिएँ।
होइन, यहाँ मैले त्यो पनि थाहा भएन मलाई।
अनि सिटिजन र एडिबिएल चाहिँ धेरै अगाडि गएको थियो।
होइन, मैले त हेरेको थिएँ, एनटिसी चाहिँ हेरेको थिएँ।
ग्लोबल आइएमई बढिरहेको थियो, सिटिजन बढेको थियो, एडिबिएल बढेको थियो, राम्रो बढेको थियो।
ए एडिबिएल त सर्किट थियो नि।
त्यही त एडिबिएल।
होइन, मैले त्यही भएर 500 किता किनेँ, आज नि फसेँ हेर्नु प्रेमजी। त्यही भएर त्यो यो चाहिँ बढ्ने।
होइन होइन, कहाँ एडिबिएलमा दाइ, के अरे दाइ भनौँ कि अब सर भनौँ, जे भने पनि जे होस्। अब तपाईँ यो बुझ्नु, एडिबिएल किन्ने मान्छे जिन्दगीमा फस्दैन है। म चाहिँ अहिले होइन, आजभन्दा 10-11 वर्ष अगाडि किनेको मान्छे हो, म कहिल्यै एडिबिएलमा फसेको छैन है, यो बुझ्नु होला।
होइन, मैले फाइनेन्स त किनेकै छैन, हेर्नुहोस् एक किता पनि छैन मैले त।
एडिबिएल एक वर्षलाई तलमाथि भए पनि दोस्रो वर्ष एडिबिएलले मजाले तपाईँलाई खुसी हुने गरी दिन्छ, दिएकै छ।
अनि यो
म आफै
होइन, मैले त फाइनेन्स एक किता नि किनेको छैन।
एडिबिएल मैले पनि एडिबिएलको 90 किता आइपिओ पारेको थिएँ। ल, मेरो नाममा 90 किता परेको थियो, तर मैले आजसम्म त्यो आइपिओ चाहिँ बेचेको छैन। 300 समथिङ कति किता पुग्यो हो।
होइन, आइपिओ त हजुरले पार्नु होला, त्यो लोन लिएको पैसा होला नि। त्यो पहिला त लोन लिने मान्छेलाई नि त्यो के अरे त्यो कति किता।
होइन होइन, त्यो त पहिलाको कुरा थियो, त्यो लोन लिनलाई पहिला थियो, त्यस्तो लोन पनि अहिलेसम्म ल्याए पनि छैन। तर वास्तविकता तिनजनाको नाममा भरेको थिएँ, 90 90 किता परेको थियो क्या सर।
ए हजुर हजुर। ए हजुर, त्यो त मलाई थाहा छैन है। मैले त त्यो
होइन,
खै आज हाम्रो एलेक्स दाजु
हेरेको।
मैले चाहिँ यति जानेको छु कि हाम्रो के अरे एकराज सर, मैले कति मात्रै जानेको छु भन्दा एडिबिएल लिने मान्छे रुन्न है, मैले त्यति जानेको छु।
आउनुभएको थियो, एलेक्स दाजु कता जानुभयो? एलेक्स दाजुको पो सुनौँ भनेको सरहरू।
अरू कुरा अब त्यस्तै हो सर। मैले एडिबिएल
होइन,
एलेक्स
लिएको 10
निद्रा चाहिँ राम्रो
दाजुको सुनौँ
वर्षभन्दा
लाग्छ रातभरि।
भनेको यार।
बढी भयो।
निद्रा चाहिँ रातभरि आनन्द लाग्छ क्या।
होइन, आज कति बेला ए ऊ चाहिँ के जाति राजजी कति बेलासम्म सर्कुलरले पत्तै पाइएन त
होइन, मैले
लु
मलाई
पनि हेरिनँ
हानेको
हिजो राखेको
सर।
थियो है,
कि यादै भएन।
26 रुपियाँ कति पैसा बढी थियो है?
हानेको थियो। 87 87 89।
ओ सिटिजन र एडिबिएलले हानेको थियो क्या आज।
26 रुपियाँ कति पैसा बढी थियो सिटिजन सर?
भयो सर, यो भने एडिबिएल किनेपछि
सिटिजन सिटिजन पहिला
सुरुमा हानेको एडिबिएलले हो।
यस्तो झगडा, तपाईँहरूको एउटा सेयर
सुरुमा ब्याङ्कर नै
हो हो हो,
किन्ने बित्तिकै झगडा हुन्छ।
दिएको थियो।
एलेक्स दाजु, एलेक्स दाजु कन्टिन्यू।
हजारले हजुरले कति हजार किता सेयर किन्नु भयो यस्तो झगडा भएको यार, यो त 1 करोडै किता किने यस्तो एडिबिएलमा झगडा भयो यस्तो हुन्न कहिले।
झगडा होइन सर, डिस्कस मात्र भयो कि
होइन, यो छलफल छलफल मात्रै हो क्या दाइ।
होइन, हामी बिना बैंक मात्रै सर, केही पनि चाहिँ।
यसो गफ।
यसले चाहिँ छलफल मात्रै हो, त्यो ऊ चाहिँ होइन,
दाजु
हो त्यो अहिले
छलफल
दाजु
झगडा होइन।
होइन
ब्याङ्क किन्ने
एलेक्स दाजु।
एलेक्स फेरि झगडै हुन्छ।
बेला होइन, ब्याङ्क किनौँ न नि, ब्याङ्क बढ्न दिनुहोस् न, ब्याङ्क बढ्ने बेलामा किन्ने हो है।
एलेक्स सरको लागि त छलफल झगडै हुन्छ।
भोलिलाई बढ्छ कि जस्तो लाग्छ मलाई त आज, किनभने एडिबिएलले सर्किट लगाएको 26 रुपियाँ कति पैसा बढिदियो।
होइन होइन यार, अब ए बागलुङ यतै हजुरले कहिले गफ गर्नै दिनुहुन्न, तपाईँ आएपछि गफ गर्नै पाइँदैन कहिले। अहिले 9 बजेपछि जति गफ गरे नि हुन्छ हजुर, होइन? म आउँदै आउनु 9 बजेपछि होइन।
होइन, यस्तो म नि पछाडि छु एलएस गुरु, त्यही भएर मैले त्यसमा लागेको थिएँ भनेर भन्न त पाएँ कि मैले।
हो त, म पनि पसलमै छु, तर 9 बजेपछि चाहिँ म अब आउँदै आउनु भनेर त्यही भएर म आजकल त्यति नआउने कुरा होइन। ब्याङ्क बढ्छ, बढ्न दिनु, इन्डेक्स माथि जान्छ होइन।
होइन, म आएर म माथि आएर तपाईँ तल, होइन, म आएर तपाईँलाई चाहिँ डिस्टर्ब हुन्छ भने म तल गइहाल्छु नि।
जस्तै म फाइनेन्स बढ्यो के, मैले फाइनेन्सको बारेमा किन नराम्रो भनेको छु हजुरलाई होइन? ए फाइनेन्स बढ्यो, यो यस्तो कम्पनी हो, यो यस्तो नराम्रो कम्पनी हो, मैले जिन्दगीमा कुनै पनि कम्पनी बढ्ने कम्पनीलाई कसैलाई नै भन्नु न, तर तपाईँहरूले भन्नुहुन्छ यो दरारमा आएको मान्छेहरूले भन्नुहुन्छ यसको इपिएसै छैन यो भन्नु, त्यो कहिले पनि हुन्न।
होइन, एडिबिएलले सर्किट लगाएको कुरा भन्न त पाएँ अरे, मैले पाएन र? होइन,
मार्केटमा खिल्ने बेलामा खिल्न दिनुपर्छ र त्यो बारीमा फुल फुल्न दिनुपर्छ त।
एडिबिएलले सर्किट लगाएको जस्तो लाग्यो, 26 रुपियाँ कति पैसा बढ्यो?
बारीमा फुल फुलेपछि चुट्ने बेला त्यो फुल कति बेला टिप्ने हो त्यो कुरा चाहिँ सम्झिनुपर्छ। त्यो फुल टिपेर भगवान्लाई कतिखेर चढाउने हो त्यो कुरा हजुरहरूले सम्झाउनुपर्छ। अनि त्यो बेला अब टिप्न सक्नुभयो भने हजुरहरूले राम्रै फल प्राप्त गर्नुहुन्छ, टिप्न सक्नु भएन भने अब त्यस्तै हुन्छ होइन।
म त जुठापट्टि छु अहिले, त्यही भएर म फुल चढाउन्न क्या।
मार्केट भनेको त फल हो नि त, एउटा फल हो।
ल हुन्छ हुन्छ एलएस गुरु, ल। ल हजुरहरू बोल्नु है।
आज यहाँ माथि स्पिकर प्यानल्समा एकजना नयाँ नाम चाहिँ नयाँ डिपी चाहिँ देखा पर्यो अरमानजीको। हिजो अस्ति त मैले नदेखाएको हो कि साँच्चीकै नयाँ हो थाहा भएन। उहाँको अलिकति कुरा सुन्ने हो कि त के रहेछ?
हजुर हजुर, नमस्कार सर।
आज तपाईँ नयाँ हो अरमानजी? आज
ए होइन सर, म तल बसेर सुनिरहेको हुन्छु।
माथि चाहिँ नयाँ हो?
हजुर, माथि चाहिँ खासै आउँदैन। आज कसले तानिदिनु भएको छ सर?
लु नि त अलिकति तपाईँको यही बजारकै बारेमा सानो सानो ओपिनियन सुनौ न है। है अरू अरू साथीहरूलाई पनि अनुरोध।
सर म त सर्ट टर्म भन्दा नि लङ टर्ममा विश्वास गर्छु सर। अनि अहिले चाहिँ सेयरलाई नै आफ्नो फुल टाइम स्टाइलले चाहिँ लिएर बसेको छु सर। पहिला ब्याङ्किङ गरेरको 13 इयर्स ब्याङ्किङ गरेको, अनि जब छोडेर अहिले चाहिँ सेयरमा लाग्नु पऱ्यो भनेर लागेको छु सर।
कुन ब्याङ्कमा त्यो भन्न मिल्छ?
लुम्बिनीमा थिएँ सर, लुम्बिनी विकास ब्याङ्कमा, तोखा ब्रान्च। ब्रान्च पनि भन्दै मैले सरलाई। सुन्यो सर?
सर तपाईँको आवाज नआएको हो कि बोलिरहनु भएको छ कि आवाज आएन है?
बोलिरहेको छु सर, सुन्नु भएको छैन र?
एकदमै आवाज आएकै छैन। सानो अरू सरहरूले सुन्नु भएको छ कि मेरो मोबाइलले काम नगरे हो कि के हो नि, केही सुनिएको छैन।
छैन सर, छैन छैन, सुनेको छैन।
होइन, उहाँको सुनेको छैन, तपाईँ बोलेको चाहिँ सुनेछ।
Hello hello.
अहिले आयो, ल ल अहिले आयो।
सबै सब।
ल आयो आयो, ल बोल्नु बोल्नु अमन सर बोल्नु।
हजुर हजुर।
हजुर सर, हजुर सर, लुम्बिनीमा थिएँ सर, लुम्बिनी विकास ब्याङ्क।
के गर्ने सर लुम्बिनीलाई?
हजुर।
लुम्बिनीलाई के गर्ने?
ए होइन, केही पनि गर्ने होइन, उहाँले कहाँ के गर्नुहुन्थ्यो भन्नुभएको र अनि ब्याङ्कको नाम सोध्नु भएको र भनेको मैले।
अँ, होइन, अहिलेको हाम्रो यो बजारको बारेमा तपाईँको आफ्नो ओपिनियन अलिकति केही, अब तपाईँ ब्याङ्करै हुनुहुँदो रहेछ होइन, ब्याङ्कमा कमाउने मान्छे केही थाहा छ, यहाँ गफ पनि सुनिरहनु भएको छ, अलिकति केही सुनाउन भनेर नयाँ नाम देखेको
म त्यहाँ
अनि के सर, पहिला इन्ट्रोडक्सन पनि दिए राम्रो हुन्थ्यो होला।
हुनाले के जान्न मन लाग्यो।
एउटा इन्ट्रोडक्सन पनि पाएँ हामीले अमन सरको बारेमा।
हुन्छ हुन्छ।
इन्ट्रोडक्सन केही मैले चिन्दै चिनेको छैन, हामी कतिजनाले चिनेकै छैनौँ।
हो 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 हुन्छ।
एउटा इन्ट्रोडक्सन पनि दिएपछि एकदम राम्रो हुन्थ्यो।
ए सर, म यस्तो पुरै नयाँमा पर्छु सर यो मार्केटमा चाहिँ होइन सर। अब आइपिओ भर्न थालेको त लगभग तपाईँको 10-12 वर्ष भयो सर। तर यो सेकेन्डरी मार्केटमा लागेको एराउन्ड 2 वर्ष मात्रै भएको छ सर, त्यति धेरै भएको छैन। टोटली नयाँ नै छु सर म यसमा।
अब मार्केट डाउनमै छ जस्तो लाग्छ सर। अनि बुलिस चाहिँ छु सर म, लङ टर्म इन्भेस्टमेन्ट स्टाइलले इन्भेस्टमेन्ट गरेर बसेको छु। ट्रेडिङ खासै गर्दिनँ। फुल्ली लोडेड भएर बसिरहेको छु सर, त्यति हो सर।
हस् सर, हस्, thank you. धेरै बोल्न रुचाउनु भएन है, Thank you.
हस्, welcome. हस्, welcome sir, हस्।
हस्।
अब मेरो प्यारो भाइको सुन्नु पऱ्यो नि, अब यस्तो प्यारो भाइ कि सिप्रो ल बोल त।
दाइ म के भनौँ, म त दाइको कुराहरू सुनौँ भनेर आएको हो खास वास्तवमा। म खासै केही छैन मेरो।
म दाइ छँदै छैन, हेप्पी भनेपछि थाहा पाइहालिन्छ।
मलाई दाइको
होइन, एलेक्सजीकै सुनौ न, एलेक्सजीकै सुनौ न, तपाईँकै सुनौ न।
हाँसो नै मजा आउँछ।
होइन, मैले जुन सेक्टर मैले भनिरहेको थिएँ हजुरहरूलाई फाइनेन्स बढ्छ पहिल्यैदेखि भनेको बढ्छ होइन। म तपाईँलाई कहिले बेच्नु र कहिले निक्लिनु चाहिँ भन्दैन, बढ्छ चाहिँ भनेको थिएँ, बढ्यो। मलाई एकदम एकदम आफूले भनेको सेक्टर बढेपछि एकदम खुसी हुन्छ त म होइन। मलाई त्यो मैले बेच्नेले पनि कमायो।
अब कुन बढ्छ सर? सर अब कुन बढ्छ त्यो भनिसक्यो नि, बढाएर त भनेको थियो, यसो भनेको थियो भन्दा अब कुन बढ्छ?
ए त्यस्तो कुरा तपाईँहरू यही क्वेसन त सधैँ हजुरहरूले रङ क्वेसन गर्नुहुन्छ त।
अब भन्नुहोस् न, अब भन्नुहोस् न, अब कुन बढ्छ त्यो भन्नुहोस्।
मैले हजुरहरूलाई भने नि त यार। ए सर हजुर एकैछिन म अब तपाईँ बोलेपछि म कसरी बोल्नु?
बढेपछि मैले बढ्थ्यो भने होइन, अब भन्नुहोस् रेकर्ड गरेर ल भन्नुहोस्, अब भन्नुहोस् कुन चाहिँ बढ्छ?
बोल्नु हजुरै बोल्नु। होइन हजुरै बोल्नु त सर, म बोल्दिनँ सर, हजुरै बोल्नु, हजुरको पालो सर, हजुरै बोल्नु।
यसरी नरिसाउनु न एलेक्स दाइ, रिसाएर काम छैन।
म रिसाएको म बोल्दाखेरि उहाँ कस्तो हुन्छ भने मान्छेमा एउटा ऊ हुन्छ त। म बोलेपछि उहाँ एकैछिन मलाई बरु कुनै मोडिरेटरले सर उहाँको पालो भन्दै हुन्छ, मोडिरेटरले बरु रुम चलाए हुन्छ। मैले के भनेको भने फाइनेन्स बढ्छ भनेकै थिएँ, त्यो त मैले एक महिना अगाडिदेखि नै भनेको थिएँ। म फाइनेन्समा भनेको 6 चोटि म दिपेन्द्र अग्रवालको सरको रुममा पनि जान्छु राति, म बोल्छु होइन, म धेरै बोल्छु त्यहाँ पनि म बोल्छु, राति 11 बजीसम्म म बोलेकै हुन्छु होइन। अनि म एलदरमा बरु कम बोल्छु आजकल, किनकि एलदरमा कस्तो हुन्छ भने लोजिकै छैन त। यो सेक्टर किन बढ्छ भन्दा लोजिकै छैन, कोहीसँग लोजिक दिने ठाउँै छैन अब होइन। लोजिक दिने ठाउँ नभएपछि त्यो जब लोजिक दिने ठाउँ आफूले पाइँदैन नि, अनि त्यहाँ आएर बोल्न पनि मलाई अलिकति अप्ठ्यारो पर्छ। अनि म सुनेर बस्छु हजुरहरू बोलेको होइन, हजुरहरू ठुलो विज्ञ मान्छेहरू बोलेको म सुनेर बस्छु। मलाई त जे छ ठिक छ हजुरहरूलाई होइन। म अहिले होइन हजुरले भन्नु होइन, यहाँ सुन्नु यहाँ सिब्रो भाइ, मेरो भाइ, मैले भनिसकेँ नि त, सेक्टर रोटेट जहिले पनि हुन्छ होइन।
हाँसै मिठो नि दाइको, हाँसै मिठो, मार्केट घटे पनि
त्यो सेक्टर कति महिनाको रोटेट हो भन्ने हो, आफूले फिल गर्ने हो। How many month के बुलिस सुरु हुन लाग्यो। अब फाइनेन्सले अब हानिसक्यो माथि होइन, सबै फाइनेन्स अब सबै आफ्नो एनएफएसै अब आज आफूलाई देख्दा लाग्छ होइन। त्यत्रो हजार किता मैले एनएफएस बेचेको म आफूलाई थाहा छ। मैले भन्न जान्नु होला, मैले मेरो क्यालकुलेसन पनि गल्ती भयो आज, खेलाडीहरू लाग्छन्, तर मैले घाटा खाएर बेचेको होइन, नाफै खाएर बेचेको एनएफएस होइन है। तर मैले एनएफएस बेचेँ, फेरि म अर्को जब जुन घटीको माइक्रो फाइनेन्स थियो त्यसमा गएको थिएँ त म होइन।
ओके दाजु, अब चाहिँ नि
एनएफएस बेचेपछि अर्को माइक्रो होइन, माइक्रो फाइनेन्समा पनि गएको थिएँ, फाइनेन्समा पनि गएको थिएँ होइन।
एलेक्स
माइक्रो फाइनेन्सको माइक्रो फाइनेन्स बेचेर किन्छु मैले, फाइनेन्सको फाइनेन्स बेचेर किन्छु त बेचे गएको थिएँ। त्यो पनि बढ्यो होइन, बढ्यो अनि मैले अब यति भयो अब यस्तै हुन्छ भन्ने हुन्छ त मान्छेलाई।
म चाहिँ यो फोरममा म चाहिँ यही फोरम मार्फत एलेक्स दाईलाई धन्यवाद दिन चाहन्छु।
अनि मैले त्यो होइन
एलेक्स दाईले एनएफएस 312मा किन भन्नुभएको थियो। मैले के अरे एनएफएस 312मा किनेको थिएँ।
होइन भाइ, 292 रुपियाँ हो मैले भाइ, मेरो रेकर्डै छ त्यो, तिम्रो प्रफिट भएर
हो, 292 हो। हो।
अनि
के अरे प्रफिट भएर उसँग रेकर्डै छ त्यो दिन होइन, रेकर्डै छ प्रफिट र हाम्रो के अरे अब उसको रियल नाम मात्रै आउँछ त्यो। अब रियल नेम यहाँ क्लब हाउसमा के भनिदिने मैले होइन, रियल नेम भन्न आउँदैन।
एलेक्स दाइ, एलेक्स दाइ, अनि त्यहाँबाट इन्सुरेन्समा डामिएको मान्छेलाई चाहिँ के गर्ने? इन्सुरेन्समा डामिएको मान्छेलाई चाहिँ के गर्ने?
इन्सुरेन्स अब उठ्छ नि भाइ, अब फाइनेन्स उठेपछि इन्सुरेन्स 100% उठ्छ, 100%।
उठ्छ?
एक महिना होल्ड गर, इन्सुरेन्स उठेन भने 100% अब इन्सुरेन्स जति फाइनेन्समा लगानी गर्ने मान्छेको इन्सुरेन्समा लगानी छ त।
त्यो हामी सबैलाई हामीलाई बाहिरबाटै थाहा छ।
खै म त दुई तिन महिनादेखि डामिएको डामै भएँ के त्यसैमा।
किन तिम्रो फाइनेन्स बढेपछि इन्सुरेन्स एउटा तिमीले जहिले पनि एउटा कुरा हेर होइन, फाइनेन्स बढ्यो इन्सुरेन्स सधैँ घट्छ, इन्सुरेन्स कम्पनी कहिले पनि बढ्दैन। जब इन्सुरेन्स कम्पनी बढ्यो भने फाइनेन्स कहिले पनि बढ्दैन। हेर त्यो इतिहास पनि हेर।
खै दाइ, म त भनेदेखि के अरे हाइड्रो हाइड्रो भनेर मान्छे कुदिरहन् त्यतातिर, इन्सुरेन्समा घाटो घाटो, त्यहाँ माथि म इन्सुरेन्स घाटोमा बेचेर हाइड्रो कुदाउँ कि जस्तो लागिसक्यो।
भनेपछि भोलि इन्सुरेन्स बेचेर फाइनेन्स हाल्ने।
के गरौँ के गरौँ जिन्दगीमा।
अहिले कुदाउने गुडाउने बेला भएको छैन। अहिले रोकेर हेर्ने, चहल पहल हेर्ने, कहाँ छ मान्छे, भिडभाडमा आफ्नो व्यापार कहाँ हुन्छ त्यो हेर्ने बेला हो। भिडभाड कहाँ छ, आफ्नो व्यापार कहाँ हुन्छ। जस्तै म्यान्चेस्टर युनाइटेड र लिभरपुलको गेम हुँदा त्यो गोलमन्दी बेच्ने मान्छेहरू 1000 जना हुन्थ्यो त, त्यो मफलर बेच्ने मान्छेहरू मात्रै, टी सर्ट बेच्ने मान्छेहरू। त्यस्तै हो मार्केट पनि। कहाँ झुम्मेछ आफूले
यो माथि हाम्रो अरुण सरले, हाम्रो अरुण सर हुनुहुन्छ हुनुहुन्न यहाँ? खै त, कता हिँडेछन्? नत्र भने यो माथिको link, what is this?
होइन, हाम्रै लिङ्ग हो यो, हाम्रै हो एल दरबार, हाम्रै लिङ्ग हो, हामीले बनाएको लिङ्ग हो। सिब्रोको दरबार हामीले बनाएको लिङ्ग हो होइन सिब्रो? हामी सबै हुन्थ्यो त त्यहाँ।
अँ, एलेक्स दाइलाई विशेष धन्यवाद दिन चाहन्छु फेरि पनि।
यो लिङ्ग भनेको हाम्रै लिङ्ग हो।
एडिबिएलबाट खाएको, ब्याङ्कहरूबाट खाएको घाटा चाहिँ तपाईँले भनेर एनएफएस किने, सिएफसिएल किने, त्यसबाट मनग्गे आम्दानी भयो दाइ। तपाईँ चाहिँ एकदम भगवान रूपी पुँजी बजारको क्षेत्रमा मेरो लागि बनेर निस्किदिनु भयो।
होइन, हामी त अब तिम्रो हो, मैले सिब्रोलाई डन, फ्युचरको डन भनिसकेको थिएँ नि सिब्रो तिमीलाई, तिमीहरू फ्युचरहरूको राम्रो मार्केटमा गर्न सक्छौ भनेर। ल सबैजना कमाउनेलाई शुभकामना, गुमाउनेलाई अब के भन्ने, अब गुमाउनेलाई त म के पनि भन्दिनँ, गुमाउनेले पनि पछि कमाउँछ, अलिकति होल्ड एन्ड होइन आफ्नो
सरकारले होटलको सिफारिस गरेको भन्दै सुशील।
ऊ हजुरहरूले गर्नुहोस्, कमाउनुहुन्छ, म पनि त्यति बस्नु मन लाग्दैन कोमा।
ओके, यहाँ हाम्रो ढिकी च्याउजीले चाहिँ नि के के लेख्नु भएछ एलेक्स दाजुको बारेमा, खास चाहिँ नि
गरेको थियो।
होइन, उहाँहरूले जे लेखे पनि मलाई मतलबै हुन्न, यो मलाई म्यासेजमा लेखेको मलाई मतलब पनि हुन्न।
कुरा माथि भन्नुभयो।
त्यो म्यासेज भनेको के हुन्छ भने पत्रकारले कुनै मान्छेलाई अब राम्रो देख्छ, कोहीलाई नराम्रो देख्छ होला।
राजनैतिक, आर्थिक, सामाजिक
उहाँले मलाई राम्रो लेख्नुभयो कि नराम्रो लेख्नुभयो, मैले म्यासेजै हेरेको छैन है।
आफू आश्चर्यचकित।
अब एलेक्स दाइ, एनएफएस कतिमा लगेर फालिदिउँ दाइ? म त्यो प्लेज फुकुवा कहिले गरिदिउँ, त्यो कहिले फालिदिउँ म त्यसलाई?
मैले होइन नि यार, यो मलाई ढिके चौले लेखेको मैले म्यासेज पढेँ, कहिले कमाउँदैन भनेर। अब उसले अब अरूले भनेको सेक्टर किन्छ, मैले भनेको सेक्टरै किन्दैन होला। अब ढिकी च्याउ भन्ने मैले चिन्दैन को हो ढिकी च्याउ है। अब किन्न पर्यो नि त, फाइनेन्स भन्दा फाइनेन्स किन्नु पर्यो, माइक्रो भन्दा माइक्रो किन्नु पर्यो होइन। होइन, मैले मेरो प्रिडिक्सन अहिलेसम्म 90% मिलेको रहेछ त, मैले हिसाब गर्दा 90% टाइम अनुसार मिल्ने रहेछ त। त्यो चाहिँ एकदम मलाई आफूलाई एकदम गुड लाग्छ। अब भोलिदेखि अब फाइनेन्समा फेरि बाढी आयो भने घट्ला, अब बढेछ होइन, सबै सेक्टर बढेछ, घट्न त घटिहाल्छ होइन। अब त्यो सेलिङ प्रेसर आइहाल्छ त तपाईँको। किन्ने मान्छे भोलि फाइनेन्समा कति आउँछ भन्ने कुरा हो त। त्यो कुराहरू हजुरहरूले बुझ्नुपर्छ। फाइनेन्स बढेछ भोलि कतिजना किन्ने मान्छे आउँछ त नि। फाइनेन्स आज सबभन्दा हाई नै हो, 1 अर्ब कतिको 17 करोड चान्सरको भएछ हेरेको थिएँ मैले होइन। भोलि किन्ने मान्छे कतिजना आउँछ भन्ने हो।
भोलि 2 अर्बको आयो भने झन् माथि जान्छ माइक्रो फाइनेन्स। अब भोलि 70 करोडको आयो भने माइक्रो फाइनेन्स फेरि अब तल जान्छ, 20 करोड आयो भने झन् तल जान्छ, अब 10 करोड आयो त्यस्तै हो। यो मार्केट भनेको त्यो चाहिँ कुरा हजुरहरूले बुझ्नुपर्छ। भोलिको भोलम कति आउँछ माइक्रो फाइनेन्समा त्यो हेर्नु, त्यो अनुसार कारोबार गर्नु, कमाउनुहोस्, जिन्दगी इन्जोय गर्नुहोस्, छोराछोरीको फी तिर्नुहोस्, आफ्नो जिन्दगी इन्जोय गर्नुहोस्। होइन, मैले पनि कमाएको छैन भाइ, म कमाएको भए त अरबपति नै बनिसक्थेँ होला। मैले त्यस्तो कमाएको छैन, मैले लोन छैन मसँग, त्यही मात्रै ढुक्क, लोन छैन मसँग। पहिला लोन थियो, लोन सबै तिरेँ, अब लोन छैन, जिन्दगी ढुक्क छ। म सेयर मार्केटमा आए पनि मलाई राम्रै छ, welcome गर्ने भाइहरू छ, welcome गर्ने दाइहरू छ। म सेयर मार्केटमा नआए पनि आफ्नो जिन्दगी पाल्न सक्छु होइन। म त्यही भएर लोन सिद्धियो, मलाई यस्तो महिनै पछि ब्याज तिर्न एकदम झ्याउ लाग्थ्यो, एकदम महिनै पछि ब्याज तिर्न जान झ्याउ लाग्थ्यो। त्यो चाहिँ सिद्धाएँ। हजुरहरू सबैलाई शुभकामना। होइन, केही गल्ती केही भयो भने माफी गरिदिनु होला, मलाई केही पनि छैन।
के हो, बोल्ने मान्छेहरू हाहाकार भयो हो कि के हो लक्ष्य दाइ?
होइन भाइ, यस्तै हो यो हाउस के भने, एल्डर हाउस के भयो भने एउटा नेगेटिभ भयो भने त। अनि म चाहिँ अहिले नेट नभएको ठाउँमा हुन्छु धेरै जस्तो बिजी। दिउँसभरि चाहिँ 11 बजे होइन भन्दा म 8 बजे नै जान्छु बिहान। 8 बजेदेखि म 3 बजे 5 बजेसम्म त्यहीँ बिजी हुन्छु। 5 बजे कहिले म आफ्नै मेरो आफ्नै काममा हो भाइ, अहिले धान रोप्दैछु म।
केमा हो त?
दाइले ट्रेडिङ गर्नु भएको छैन त्यसो भए?
ए।
मैले ट्रेडिङ गरेको छैन भाइ, म धान रोप्दैछु भनिरहेको छु तपाईँलाई। अनि त्यही फोन गरेर भनिदिन्छु होइन ब्रोकरलाई, यो यति किताब बेच्दै चाहिँ भन्न सकिरहेको छु, किन्न चाहिँ किनेको छैन है भाइ मैले।
कुन धान दाइ?
ए बेचेको मात्रै छु, किनेको छैन।
बाई मात्र
होइन,
दाइ सबै चाहिँ
छ मेरो, नो सेल।
धान रोप्न मिल्ने गरी पानी परिसक्यो पोखरामा भने।
होइन, मैले भने नि हजुरहरूलाई, म झुटो कुरा बोल्दिनँ। No sale. मैले किने छैन, बेचेको मात्रै छु अहिलेसम्म।
दाइ अनि धान रोप्दा कता किन्ने बेच्ने बेला?
धान रोप्न मिल्ने गरी पानी परिसक्यो पोखरामा? यहाँ त पानी नै परेको छैन त।
यहाँ त हाम्रो म होइन, मेरो 5-7 दिन लाग्छ त भाइ।
दाइ एलेक्स दाइ, धान रोप्दै गर्दा नि बेच्न मिल्छ क्या दाइ?
मलाई 5-7 दिन मेरो कामै हुन्छ त, एक हप्ता। त्यसपछि मेरो अधिवेशन छ होइन, 15 गतेदेखि 20 गतेसम्म काठमाडौँ हुन्छु, अधिवेशनै छ।
होइन।
म 15देखि 20 गतेसम्म काठमाडौँ नै हुन्छु, अधिवेशनमै हुन्छु
के को अधिवेशन हो दाइ,
दाइ
है।
के को अधिवेशन?
एलेक्स दाइ, एलेक्स दाइ, धान धान रोप्दा नि मिल्छ क्या आजभोलि किन्न
काठमाडौँ कहाँनिर काठमाडौँ?
अब त्यो होइन, म तिमीलाई अब के को अधिवेशन भन्ने यो यस्तो पब्लिकमा कहाँ भन्छु सिप्रो होइन।
बेच्न?
थाहा पाउनेले थाहा पाए, थाहा नपाउनेले पाएन होइन। म अधिवेशनमा हुन्छु 15देखि 20 गतेसम्म काठमाडौँमा है।
थाहा पाइयो, थाहा पाइयो।
म अधिवेशन पार्टीको अधिवेशनमै हुन्छु।
असलमा भने त्यो भवनको नाम चाहिँ भनिदिउँ है त, भवनको नाम चाहिँ।
बिएस सर नभन्नु न, यस्तो क्लो भाषामा भन्ने होइन सर, सरिदिनु होइन, थाहा पाए पाउँछ न होइन, सरिदिनु सर, हजुरले थाहा पाउनु भएको।
ल हस् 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 ल म भनिनँ भनिनँ। ल ल ल, भइगयो भइगयो, भनिनँ। सो त्यही त सोधेको।
अनि म अब 20 गतेसम्म त्यहीँ हुन्छु सर होइन। अनि अब अनि त्यसपछि म फर्किन्छु। अब आफ्नो पोस्ट पनि के हुन्छ थाहा हुन्छ होइन, आफ्नो पनि दायरा थाहा हुन्छ। अनि त्यसपछि इन्भेस्ट गरौँला नि। त्यसपछि धेरैजना छ, मैले नकिने भन्ने मान्छे त 200जनाभन्दा धेरै छ होला। अहिले मार्केटमा हातै नहाल भनेको मान्छे 200जना छ होला दुई हप्ता अगाडि। त्यही भएर हजुरको भोलम पनि आउँदैन,
दाइ मन्त्री नै पड्काउनु पर्छ है, मन्त्री नै लिनु पर्यो एउटा टक्कसँगले
भोलम ड्राई हुँदै जान्छ।
दाइ यार बोल्दा दाइ बोल्दा बोल्दै बढी बोले जस्तो फिल हुँदैन दाइ।
सेयर मार्केट।
बोल्दा बोल्दै अलिकति बढी।
होइन भाइहरू हो यार, चुप तिमी बोल न। अन्त खै त अब म त उतै आउँछु काठमाडौँ, काठमाडौँमै भेटौँला नि सिब्रो।
ठिक छ दाइ, भेटौँला, ओके।
होइन, मौका मिले भेटौँला। म चाहिँ कस्तो हुन्छ भने भेट्ने भनेर म त्यस्तो ए मलाई दाइलाई मतलबै हुन्न। कति मान्छेलाई त मैले फोनै उठाउन्न होइन, कतिको त ब्लकै गरिदिइसकेँ। क्लब हाउसको मान्छेहरूले फोन गरेर मैले धेरै नम्बर ब्लकै गरिदिएँ क्लब हाउसको।
दाइ ब्लक चाहिँ नगर्नु क्या, के कुरा सोध्नु दाइहरू।
फोन हानेको हाने कुन सेयर किनौँ कुन सेयर बेचौँ भनेर फोन गर्ने भएपछि मैले धेरैजनाको नम्बर ब्लकै गरिदिएँ त सर। ढाँट्दिनँ म, कहिले झुट कुरा बोल्दिनँ। मैले
दाइ अनि त्यो।
दाइ सन्जु दाईको चाहिँ गर्नु भएको छ कि छैन आजभोलि?
जिन्दगीमा झुट कुरा बोलेकै छैन।
सन्जु दाईले फोन सोन केटीहरू लगाएर यसो।
होइन, मैले सन्जु दाईको नम्बर पनि ब्लक गरिदिएको उहिले हो। मैले सन्जु दाईसँग मेरो केही पनि छैन आजभन्दा त्यो जमानामा एक वर्ष भयो होला। त्यो युएस आरएस काण्ड होइन। होइन, ऊ भनेको खेलाडी नै होइन त। ऊ भनेको जब अनाडी हो, उसलाई भनेको पैसा।